त्यसलाई हामी भन्छौँ समस्त पृथ्वीको त्यति बेला ज्ञानको भण्डारको रूपमा ऋग्वेदलाई लिएको छ। त्यहाँ राजाको बारेमा महत्त्व गाइएको छ। त्यसैले हाम्रो हिन्दू सनातन, हामी हिन्दू, बौद्ध, किराँत हाम्रो देशमा परम्परादेखि जो धर्म मानेर आउनुभएको छ उहाँहरू सबै नै राजाप्रति सम्मान गर्नुहुन्छ। र हामी राजालाई भगवान विष्णुको रूपमा किन मान्छौँ भन्दा गीतामा भनिएको छ नराणाम च नराधिपम, अर्थात् मानिसको रूपमा म राजा भएर जन्मिएको छु, म राजाको रूपमा आएको छु भनेर। र यो देशको एकीकरणको कुरा गर्दा गोरखकाली र गोरखनाथको प्रसादले यो राज्यको एकीकरण भएको छ। र आजसम्म नेपाल राष्ट्रलाई कला, कौशल, धर्म, संस्कृति हाम्रो सारा वैभवले परिपूर्ण बनाएर यो देशलाई संसारभरि चिनाउने राजा महेन्द्रलाई पनि यति बेला हामीले स्मरण गर्नुपर्दछ। हामी सङ्कटको बिचमा बस्दाखेरिमा नेपालीलाई सधैँ सुख र शान्ति दिने हाम्रो राजालाई हामीले सम्मान गर्नको लागि आज यहाँ जो जति हामी सबै दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, खुसी साथ आउनुभएको छ, प्रसन्नता साथ आउनुभएको छ, उहाँहरू सबैमा म सम्मान व्यक्त गर्दै अबका दिनमा हामीले हिन्दू राजतन्त्र, हाम्रो बौद्ध किराँत, हाम्रो परम्परागत राजतन्त्रलाई हामीले निरन्तरता दिनको लागि हामी सम्पूर्ण एकजुट भएर हामी लाग्नु परेको छ। देशमा आज संसारले हाम्रो देशलाई वीरताको महान गाथा गाएको हाम्रो देशलाई आज संसारको समुन्नत राष्ट्रको राष्ट्रपतिले यस्तो भन्ने दिन आयो कि हाम्रो देशमा फ्रड भएको छ। त्यसैले अब हामी के गरौँ भने महाराज धिराज सरकारको जय जयकार गरौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सादर अनुरोध गर्दछु।